इमेज समाचारमा आज हामीले उनै मिस नेपाल 2025 लुना लुइटेललाई निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई इमेज समाचारमा।
Thank you so much. धन्यवाद।
सर्वप्रथम त तपाईँलाई बधाई छ मिस नेपाल 2025 हुनुभएकोमा।
Thank you so much. धन्यवाद धेरै धेरै।
अब तपाईँ अस्ट्रेलियामा रहनुभएको थियो, मिस नेपालको लागि नेपाल आउनुभयो।
हजुर। हजुर।
मिस नेपालको कुन विषयले, कुन कुराले चाहिँ तपाईँलाई नेपालमा आउन प्रेरित गर्यो त?
मलाई चाहिँ I think miss नेपालले जहिले पनि पर्पसको लागि यो भोइस, जब यो स्टेज दिन्छ आफ्नो भोइस एम्प्लिफाई गर्नको लागि, I think त्यो कुराले चाहिँ मलाई धेरै आकर्षित गर्थ्यो जहिले पनि पहिल्यैदेखि। तर मेन चाहिँ 2022मा जब मैले प्रियङ्का रानी जोशी म्यामलाई देखेको थिएँ स्टेजमा, I think त्यतिखेर चाहिँ केही इग्नाइट भएको थियो ममा कि I wanna come अनि मलाई गर्न मन छ भनेर। सो मेरो लागि चाहिँ more than external, I think it's more internal and using this platform मेरो भोइस एम्प्लिफाई गर्नको लागि चाहिँ त्यसले I think that's my first motivation to come.
अब तपाईँलाई चाहिँ नेपाल आउनको लागि कहिलेबाट सोच बनाउनु भयो? तपाईँ मिस नेपालमा अब म प्रतिस्पर्धीको रूपमा जान्छु भनेर कहिले निर्णय लिनुभयो?
मैले खास गरी 2022मा जब प्रियङ्का म्यामलाई देखेको थिएँ, अब मलाई आउन मन छ भनेर मैले सोचेँ। 2023मा चाहिँ म नेपाल आएँ। म 8 महिना जति नेपाल बसेँ, तर अनफोर्चुनेटली म धेरै वेल थिइनँ, त्यही भएर मेरो हेल्थकै चेकअप भइरहेको थियो, so I could not participate 2023मा। So 2024मा म भर्खर फेरि ब्याक गएको थिएँ सिडनी, अनि फेरि लाइफ रिस्टार्ट गर्ने सिलसिलामा थिएँ म त्यतिखेर। सो त्यतिखेर चाहिँ अब I had just started, भर्खर नयाँ अपार्टमेन्टमा पनि सिफ्ट भएको थिएँ, भर्खर पढ्न थालेँ, full time jobs, it was very difficult 2024मा। And then one of my friend Karuna Raut, जो मिस नेपाल इन्टरनेसनल हुनुभएको थियो 2024मा, so as actually I saw her and I was very inspired. अनि ऊ देखेपछि चाहिँ okay, 2025 might be my year, I might as well go, not the goal त्यो क्राउन भनेर होइन, तर यो जर्नी इन्जोय गर्नको लागि म आउँछु भनेर चाहिँ I think first inspiration was 2022.
अब यो विश्व जुन मिस विश्वमा अनि त्यसपछि नेपालमा यसलाई चाहिँ सौन्दर्य प्रतियोगिताको रूपमा पनि परिभाषित गरिन्छ होइन? वास्तवमा तपाईँ प्रतियोगी रूपमा सहभागी हुँदा र मिस नेपाल 2025 भइरहँदाखेरि सौन्दर्य प्रतियोगिता र सौन्दर्य भनेको चाहिँ के रहेछ?
I think मलाई चाहिँ के लाग्छ भने अनुहार भनेको, बाहिरको चेहरा भनेको, the way you carry yourself, यो बडी भनेको चाहिँ it's very temporary. यो भनेको with age it is gonna fade away with time. तर what really matters भनेको चाहिँ आफ्नो मनभित्र के छ र आफ्नो प्रोजेक्ट के छ, आफ्नो पर्पस के छ, यो स्टेजलाई म कसरी युटिलाइज गर्छु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। मेरो लागि सौन्दर्यता भनेको कहिले पनि बाहिरी थिएन, जहिले पनि भित्रको थियो। सो रिगार्डलेस अफ जस्तो देखिन्छ, जसरी जत्रो हाइट छ, जस्तो जे छ, external is very temporary, but what really has the impact is something that you've got internal, and that's your purpose.
तपाईँले यो जर्नीलाई सम्झँदाखेरि, तपाईँको मिस नेपालसम्मको जर्नीलाई सम्झँदा कति चुनौतीपूर्ण पाउनुभयो, कस्तो रह्यो तपाईँको?
धेरै धेरै चुनौती थियो मेरो लागि, किनकि मैले जहिले पनि अब अस्ट्रेलियाको लाइफस्टाइल र यहाँको लाइफस्टाइल अलिकति फरक थियो, किनकि म फुल टाइम काम गरिरहेको थिएँ, पढिरहेको थिएँ, अनि धेरै आफ्नो रेस्पोन्सिबिलिटी थियो। तर जब यहाँ नेपालमा आउँदाखेरि चाहिँ अलिकति लेट ब्याक भएको थियो मलाई त्यो कुरामा। तर ह्याभिङ सेड that, आफ्नो च्यालेन्जेस जस्तो बिहानदेखि बेलुकासम्मको एकदमै हेक्टिक स्केड्युल थियो हाम्रो, 45 डेज मात्रै थियो हाम्रो ट्रेनिङको लागि, तर त्यहाँनिर हामीले नगरेको कुरा केही पनि थिएन, नभेटेको पर्सनल कोही पनि थिएन। सो बेसिकली हामीले सबै इन्कम्प्राइज गर्दाखेरि 90 डेजको हुने ट्रेनिङ 45 डेजमा झार्दाखेरि चाहिँ it was very hectic. त्यो रेस्ट नपाउने कति धेरै टाइम हुन्थ्यो। तर I think at the end of the day हामीले यति लर्न गऱ्यौँ अनि that's how we become a better version of our self.
यहाँका यो बिचमा सङ्घर्षका क्षणहरू पनि आए होलान्।
हजुर,
अब यहाँ 2015तिर मिस टिन बन्नु भएको थियो, त्यसभन्दा अगाडि यहाँलाई त्यसप्रतिको प्रेरणा चाहिँ कताबाट जागेको थियो?
टिन +2। हजुर। हजुर। सो मलाई मिस टिन +2 पनि मैले कहिले पनि म पार्ट लिन्छु भनेर त्यसरी एक्टिभली खोजेर पार्ट लिएको होइन। म र मेरो कजन हामी एकदमै मिल्थ्यौँ। हामी शङ्खमूलको बाटो हिँड्दाखेरि we just happen to see एउटा पोस्टरमा मिस टिन +2 एप्लिकेसन खोलेको, अनि then we like हामी जाऊँ न त, आफ्टर स्कुल रमाइलो हुन्छ भनेर हाई स्कुलमा हामी त्यसै हचुवामा रमाइलो रमाइलोको लागि गएर फर्म फिल पनि गऱ्यौँ। अनि त्यो one thing leading to another, हामी त्यसपछि we were able to secure हाम्रो स्पट। अनि त्यसपछि ट्रेनिङमा पनि यति रमाइलो भयो, हाँस खेल गर्दा गर्दै ट्रेनिङ सकियो र त्यसमा मैले फोर्चुनेटली फर्स्ट रनर अपको उपाधि पनि जित्न सफल भएँ। सो त्यसपछि मैले अब मिस नेपाल जान्छु भनेर त्यतिखेर एकदमै इन्सपायर भएर वाउ भन्ने थिएन, म अझै इयर 12 गर्दै थिएँ। त्यो सकेपछि म अब अस्ट्रेलिया गएँ। 17 वर्ष हुँदाखेरि आफ्नै लाइफको स्ट्रगल, आफ्नै पढाइ, आफ्नै एभ्रिथिङ अलाइन हुनुपर्ने थियो। सो त्यो सबै गर्ने हुँदाखेरि चाहिँ मैले कहिले सोचाएन until 2022 when I saw Priyanka ma'am on the TV. So
अस्ट्रेलियामा गएर यहाँ अध्ययन गर्दै गर्दा पारिवारिक कुराहरू पनि आउँछन्। एउटा पढाइमा लागेकी छोरी अर्थात् छोरी चाहिँ फेरि यो मोडलको क्षेत्र भनौँ न यसलाई होइन, यो क्षेत्रमा लाग्दै गर्दा पढाइ बिगार्ने हो कि भन्ने एउटा परिवारको एउटा चिन्ता पनि हुन्छ।
हजुर।
यहाँलाई चाहिँ त्यो कतिको दबाब थियो अर्थात् सपोर्ट नै थियो?
ए, म कहिले I come from a very fortunate family जहाँ मलाई बाबा मामुले आफ्नो ड्रिमलाई चेज गर, मनको कुरा कहिले पनि नमार, किनकि तिम्रो मनले जे भनेको छ त्यही नै गर, लाइफमा जसरी पनि पेट पाल्न, दुई छाक खानालाई जे गरेर पनि सकिन्छ, सो आफ्नो मनलाई चाहिँ नमार भनेर हामीलाई जहिले सिकाउनुहुन्थ्यो। म मेरो दाजुभाइ हामी जहिले बाँसुरी बजाउँथ्यौँ, उनीहरू त तबला पनि बजाउँछन्, म चाहिँ बाँसुरी बजाउँछु। सो हामीलाई इभन म्युजिक पढ्न मन छ, मलाई एकदम नाच्न रहर लाग्थ्यो, तिमीलाई डान्स पढ्न मन छ भनेर एकदमै हामीलाई जे पढ्न मन छ त्यही पढ भनेर कहिले पनि प्रेसर थिएन। सो मेरो आफ्नै चोइस थियो। अनि I think modelling भनेको, यो बाँसुरी डान्स गर्ने, कोरियोग्राफर भनेको it's an art. सबैजनालाई unfortunately we're not blessed with that. So त्यो इम्ब्रेस गरेर पढ्न सक्नु र अगाडि बढ्न सक्नु भनेको त धेरै भाग्यमानीको मात्रै मिल्छ।
यही सङ्घर्षले यहाँ 2025को चाहिँ विजेता बन्नुभयो। यो विजेता बन्नु अघिको लुना र विजेता पछिको लुनामा अन्तर के पाइरहनु भएको छ आफूलाई?
केही पनि पाएको छुइनँ अनफोर्चुनेटली। मलाई अझै पनि यस्तै फिल हुनुपर्ने हो भनेर मलाई अझै थाहा छैन कस्तो फिल गर्नुपर्ने, तर मैले आफूमा केही पनि चेन्ज पाएको छैन। अफकोर्स मेरो रेस्पोन्सिबिलिटी धेरै नै बढेको छ, किनकि अब त मैले आफूलाई मात्रै होइन, लुना डुल्चेलाई मात्रै होइन, नेपाललाई प्रतिनिधित्व गर्ने हो इन्टरनेसनल स्टेजमा गएर। त्यही भएर I think मेरो लागि चाहिँ the person I was before the crown, the person I am after the crown, त्यो सेम नै छ मेरो लागि, केही चेन्ज भएको छैन।
भाग लिनका लागि नेपाल आउनुभयो, फेरि बाहिरै जाने अर्थात् अस्ट्रेलियामै बसाई अर्थात् फेरि नेपालमा आएर केही गर्छु भन्ने हो कि अब यहाँको योजना चाहिँ के छन् अब?
हजुर, मेरो ब्युटी विथ पर्पसको प्रोजेक्ट पनि लर्न, अर्न र रिटर्न थियो। त्यो भनेको बाहिर गएर पढ्ने, आफूले अर्न गर्दाखेरि स्किल्स र रिसोर्सेस अर्न गर्ने, तर कमिङ ब्याक टु नेपाल र रिइन्भेस्टिङ। मेरो दाई पनि 7 वर्ष युएस बसेर अहिले नेपाल फर्केको 3 वर्ष भयो। ऊ पनि आफ्नै IT सेक्टरमा काम गर्दैछ, उसले धेरैलाई रोजगार पनि दिएको छ नेपालमा, अनि आफ्नै व्यवसाय पनि गर्दैछ। अनि मलाई ऊ देखेर पनि म धेरै प्रेरणा भएँ कि आफ्नो, अनि इभन इमिग्रेसनमा जब म 17 इयर्स हुँदाखेरि छोडेर जाँदाखेरि पनि म जहिले पनि नेपालै फर्किन्छु भनेरै छोडेर गएको थिएँ। त्यतिखेर वान वे टिकट काटेर गए तापनि फर्किने बाटो मैले जहिले पनि सोचेको थिएँ। मैले ब्याचलर्स इन नर्सिङ गरेँ, तर मेरो लागि पब्लिक हेल्थ पढ्नु भनेको चाहिँ सो that मेरो ट्रान्सफरेबल स्किल्स होस् र म यहाँ आएर पनि आफ्नो आफ्नो स्किल्सहरू युटिलाइज गर्न सक्नु, रिइन्भेस्ट गर्न सक्नु भन्ने धेरै मेरो लागि इम्पोर्टेन्ट थियो। सो रिगार्डलेस मिस नेपालले त हो मलाई यस्तो ठुलो प्लेटफर्म दियो where I can amplify my voice, तर having said that, regardless of Miss Nepal, with or without Miss Nepal, मेरो फर्किने त जहिले नै सोच थियो।
अब तपाईँले मिस नेपाल पूर्व र मिस नेपाल पछिको लुनामा कुनै परिवर्तन पाएन भन्नुभयो होइन, तर तपाईँको प्रतिस्पर्धी जुन 26 जना हुनुहुन्थ्यो नि, उहाँभन्दा तपाईँ भिन्न भएर नै मिस नेपाल 2025 भन्नुभयो। के लाग्छ तपाईँलाई, आफू चाहिँ कुन विषयमा कुन कुरामा चाहिँ प्रतिस्पर्धीभन्दा भिन्न रहेको जस्तो लाग्छ?
मलाई चाहिँ सर आजको दिनसम्म मैले फिगर आउट गर्न सकेको छुइनँ म के कुरामा भिन्न रहेछु भनेर होइन। सबैजना हामीले एभ्री वानले नै 100% दिएको थियौँ, तर I think मेरो लागि चाहिँ एभ्री डे म एकदमै ओपन टु लर्निङ भएर गएँ। मैले कति धेरै मान्छेहरूलाई भेटेँ, कति धेरै थोक सिकेँ। त्यो सिक्ने दौरानमा पनि यति धेरै थोक I thought I was becoming a better version of myself. आफूले जे काम गर्दा पनि 100% दिएर नै काम गरेँ। सो I think त्यसको नतिजा र त्यसको फलस्वरूप नै क्राउन आयो, तर त्यो चाहिँ बाई प्रडक्ट भयो, किनकि मैले जर्नीलाई यति इन्जोय गरेर मेरो लागि क्राउन भनेर कहिले पनि फाइनल गोल थिएन। म जे छु, म यति सिक्छु, म यति I'm gonna be so much better, किनकि मेरो दिनको 12 घन्टा 13 घन्टा त्यति धेरै टाइम स्पेन्ड गरेको छु ट्रेनिङमा। So might as well give my 100% भनेर चाहिँ मेरो गोल नै यो जर्नी सकेसम्म धेरै सिक्ने र लर्न गर्ने, खालि स्पन्ज जस्तो अनि कम्प्लिटली सोक इन गरेर निक्लिने मेरो गोल थियो। तर अब crown happen to be a by product of that.
अब यो मिस नेपालहरूलाई चाहिँ सामाजिक कार्यमा पनि हामीले देख्न पाउँछौँ। यो संस्करणसम्म आइपुग्दाखेरि धेरै मिस नेपालहरू सोसल वर्कमा पनि इन्भल्भ भएको हामीले पाउँछौँ। तपाईँको के छ, नेपालको कुन क्षेत्रमा चाहिँ अब म चाहिँ काम गर्छु भनेर आफूले कुनै तय गर्नुभएको छ?
मेरो जस्तो लर्न अर्न एन्ड रिटर्नको प्रोजेक्टमा नै हामीले अभिना केयर भन्ने कम्पनी दर्ता गऱ्यौँ। सो अभिना केयरमा चाहिँ 1 in every 2 home is getting emptier, किनकि अहिले तपाईँले गाउँघरमा जानुभयो, इभन आफ्नै छिमेकीकोमा हेर्दा पनि हाम्रो पेरेन्ट्स are getting older, हाम्रो हजुरबाहरू they are getting older, तर घरमा लुक आफ्टर गर्ने मान्छे कोही पनि छैन, धेरैजना विदेश हुनुहुन्छ, टाइम पनि छैन उहाँसँग। सो हाम्रो अभिना केयर चाहिँ म नर्स नै भएको भएर चाहिँ it's a pool of nurses, doctors अनि हेल्थ प्रोफेसनल्स, जहाँ चाहिँ अब if they need care हाम्रो चाहिँ home to home community nursing र सर्भिसेसहरू प्रोभाइड गर्ने चाहिँ I think that's a way to create impact from मेरो आफूले लर्न गरेको स्किल्सलाई चाहिँ रिइन्भेस्ट गर्ने नेपालमा।
अब यसको कार्यक्षेत्र र काम गर्ने शैलीको विषयमा नि बताइदिनु न।
सो हजुर, सो अभिनय केयरमा चाहिँ we train nurses, not just nurses, हाम्रो physiotherapist, occupational therapist, diversional therapist, even कहिलेकाहीँ त मान्छेलाई सहारा बोल्ने साथी मात्रै पनि चाहिएको हुन्छ होइन, एस्कोर्ट गर्न हस्पिटल मात्रै लग्ने पनि हुनसक्छ।
तपाईँहरूले कसरी काम गर्नुहुन्छ?
सो हाम्रो चाहिँ पुल अफ डक्टर्सदेखि लिएर सबैजना मल्टिडिसिप्लिनरी टिमहरू चाहिँ we come together. So if हजुरलाई चाहिँ you need to go to a hospital, for example, तपाईँलाई हस्पिटल लग्नको लागि पनि मान्छे हुनुहुन्न अथवा छोराछोरी वरिपरि हुनुहुन्न भने चाहिँ we provide nurses, we provide trained specialist जसले चाहिँ हजुरलाई हस्पिटल लानु पनि सक्नुहुन्छ। तपाईँको घाउ भएको छ, you cannot go to the clinic, but then they come and they do your wound dressing. हजुरलाई आइडिसी चेन्ज गर्नुपर्ने छ अथवा प्रेसर चेक गर्नुपर्ने छ, ब्लड सुगर गर्नुपर्ने छ। सो बेसिकली यो हस्पिटल एट होम भने जस्तै हो यो अभिना केयर चाहिँ।
अब यो चाहिँ कहिलेसम्म रहन्छ त? सर्टेन टाइम मात्र गर्नुहुन्छ अथवा यसलाई दीर्घकालीन रूपमा कुनै योजना बनाउनु भएको छ?
हजुर, हाम्रो चाहिँ दुईवटा छ। अभिना केयर भनेको चाहिँ कम्पनी हो, अभिना केयर फाउन्डेसन भनेको चाहिँ अन्डर प्रिभिलेज फ्यामिली, जसले चाहिँ किनकि हाम्रो आउनको लागि पनि we need a source of income in order to facilitate त्यो पनि होइन। सो त्यही भएर हाम्रो अभिना केयरबाट आएको 20 to 30% of our profit goes to Avina Care Foundation. So त्यो अभिना केयर फाउन्डेसनबाट चाहिँ we will be representing and we will be looking after people who are undervalued or they're underprivileged, जसलाई चाहिँ हामी we can provide that amount of care. So यो मैले regardless I mention with or without Miss Nepal, Avina Care दर्ता हुनु नै थियो। मैले आफ्नो स्किल्सलाई नेपालमा फर्केर इन्भेस्ट गर्नु नै पर्ने थियो। तर म मात्रै होइन, I think every individual जो युथहरू बाहिर जानुभएको छ, फिजिकली आउन नसक्नु होला कतिजना, अनफोर्चुनेटली आफ्नै सर्कमस्टान्सेस होला, आफ्नै बाध्यता होला, तर coming back with like not just physically तर आफ्नो रिसोर्सेसदेखि लिएर आफ्नो स्किल्स, एक्सपर्टिजहरू त you can always expand नि त। So I think it's just not for me, but it's for every individual and professional youth specially has gone abroad to come back to Nepal and invest.
यहाँले यति भनिरहँदा र यो योजना बनाइरहँदा 2051 सालमा सुरु भयो यो मिस नेपाल वर्ल्ड भनेर जुन प्रतियोगिता सुरु गराइयो र अहिले 82सम्म आइपुग्दा यहाँ अहिले अन्तिमको चाहिँ प्रतिस्पर्धीबाट छानिनु भयो। र यो बिचमा हेर्ने हो भने मिस नेपाल भइसकेका विजेताहरू केही वर्ष एक दुई वर्ष चाहिँ चहल पहल हुने, त्यसपछि हराउने यो स्थिति छ। यहाँले चाहिँ कसरी जोगाउनुहुन्छ आफूलाई?
सर, I think आफ्नो केले फेमलाई भ्याल्यु गर्ने भन्दा पनि आफ्नो कामलाई चाहिँ भ्याल्यु गर्नु पऱ्यो। मैले कति फेम पाएँ, म कति हाइलाइटमा आएँ, म कति लाइमलाइटमा आएँ भन्दा पनि मेरो कामले गर्दा कतिलाई इम्प्याक्ट भयो, मैले कतिजनालाई चाहिँ सर्भ गर्न सक्ने भन्ने हाम्रो मोटो हुनु पऱ्यो। हराउने भनेको लाइमलाइटमा नआउनु भनेको नै त होला नि होइन, तर लाइमलाइटमै आउनुपर्ने जरुरी पनि छैन। हाम्रो पास्ट मिस नेपालहरूले पनि धेरै राम्रो कामहरू गर्नुभएको छ, धेरै ठाउँमा पानी पुर्याउनु भएको छ, इलेक्ट्रिसिटी लग्नु भएको छ। सो उहाँहरूले पनि they are doing आफ्नो जर्नी, आफ्नो काम जे जे गर्नुपर्ने त्यो कन्टिन्यू गरिराख्नु भएको छ। So rather than having or coming in a fame or in a limelight, I think it's the thing like हामीले जे काम गर्छौँ त्यो चाहिँ धेरै म्याटर गर्छ जस्तो लाग्छ rather than the lights.
कुनै समय यही प्रतियोगितालाई लिएर यस्ता खालका प्रतियोगिता गर्नुहुन्न भन्ने खालका कुराहरू पनि उठेका थिए, यहाँलाई पनि थाहा नै होला।
हो।
यी कुराहरू उठिरहँदा र अहिले यो प्रतिस्पर्धीबाट आइरहँदा के ती कुराहरू ठिक थिए अर्थात् त्यो बेलामा चलेका हल्लाहरू जस्तै नै हो त?
सर, मलाई चाहिँ के लाग्छ भने हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, कोही पनि गलत र कोही पनि सही हुँदैन, सबैको आफ्नो हेर्ने एउटा दृष्टिकोण हो। सो त्यतिखेरको टाइममा त्यतिखेरको जस्तो सिचुएसन बनेको थियो, सायद त्यो दृष्टिकोणले त्यतिखेरको टाइममा सायद त्यही नै माग भएको थियो होला। तर अहिले हामी जति इभल्भ भयौँ, it's not just beauty as an external beauty, तर it's beauty with the purpose. तपाईँको त पर्पस पनि छ नि त, why are you using that platform? Even तपाईँ मोटो हुनुहोस्, तपाईँ पातलो हुनुहोस्, तपाईँ अग्लो हुनुहोस्, तपाईँ होचो हुनुहोस्, हो there are requirement set by international guidelines पनि फलो गर्नुपर्ने डेफिनेटली छँदैछ, तर it's the work that you do, it's the purpose that you carry to use this platform to amplify your voice. त्यो चाहिँ सबैभन्दा धेरै मायने राख्छ जस्तो लाग्छ।
अब अन्तिममा छौँ हामी।
हजुर।
यहाँले 25 जना प्रतिस्पर्धालाई पछाडि पार्नुभयो, 26औँ मध्येको एकजना यहाँ छानिनुभयो। के भन्नुहुन्छ जो प्रतिस्पर्धी यहाँबाट यहाँले हराउनुभयो उहाँहरूलाई?
मैले उहाँहरूलाई हराएको होइन, उहाँहरू लुजर होइन, उहाँहरू लर्नर्स हो। उहाँहरूले एभ्रिडे यति धेरै थोक सिक्नुभयो, यति धेरै थोकमा अगाडि बढ्नुभयो। मलाई जति मैले यो क्राउन लगाएको छु, जति मेरो क्राउन हेभी छ अहिले, not fig अहिले त छैन अनफोर्चुनेटली, तर जति हेभी छ त्यो क्राउन, त्यो सबै क्राउनको श्रेय मेरो अरू सिस्टर्सहरूलाई जान्छ, किनकि उहाँहरू नहुनुभएको थियो भने त कम्पिटिसनै हुँदैन थियो नि त। उहाँहरू हुनुहुन्न थियो भने त मैले आफूले आफूलाई पुस गरेर मेरो बेटर भर्सन बनाउँछु भन्ने थिएन नि त। मेरो कम्पिटिसन कहिले पनि मेरो 25जना अरू साथीसँग थिएन, दिदीबहिनीसँग थिएन, मेरो आफैसँग कम्पिटिसन थियो to be a better version. आफूले चाहिँ कसरी म 100% दिएर आजभन्दा भोलि म राम्रो हुँ भने म आफैसँग मेरो कम्पिटिसन चलिरहेको थियो। सो I think for मेरो अरू सिस्टर्स जसले हेरिराख्नु भएको छ, they have done amazing in life. यति ट्यालेन्टेड, यति इन्टेलिजेन्ट, यति amazing these human beings are. So उहाँहरू नभएको थियो भने आज यो क्राउन हामी चारजनाले लगाउँदा पनि लगाउँदैन थियौँ, एन्ड अल्सो our team.
हुन्छ।
अन्त्यमा अब तपाईँ मिस नेपालको हैसियतमा विश्वका विभिन्न प्रतियोगितामा पनि आफूले अब प्रतिनिधित्व जनाउनुहुन्छ।
हो,
नेपालको कुन विषयलाई चाहिँ विश्व मञ्चमा चाहिँ उठाउने विचार गरिरहनु भएको छ, कुन पक्षलाई लिएर जानुहुन्छ?
धेरै छ, मैले उठाउन मन लागेको कुरा त धेरै छ, तर अझै पनि हाम्रो ब्युटी विथ पर्पसको प्रोजेक्ट चाहिँ वेयर स्टिल फाइनलाइजिङ। हामी कुन ब्युटी विथ पर्पसको प्रोजेक्ट गर्ने भनेर चाहिँ that still discussion that Hidden Treasure team र हामी वेयर स्टिल अन्डरगोइङ। तर definitely something that would involve women and children is something हाम्रो देशलाई चाहिँ एकदमै धेरै चाहिएको छ, प्लस ग्लोबल इस्युमा पनि। त्यही भएर it's definitely gonna be something with women and children.
यो कुराकानीका लागि धन्यवाद अनि तपाईँलाई विश्व मञ्चमा जनाउने नेपालको प्रतिनिधित्वको लागि शुभकामना पनि।
Thank you so much. Thank you.